छ भन्नुपर्छ। तपाईसँग बस्ने र भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि आजको कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। श्रोता मित्रहरू, कार्यक्रम सुनिसकेपछि तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया र टीका टिप्पणी र वैदेशिक रोजगार सम्बन्धी विविध समस्याहरू छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ salyan.pravas2066@gmail.com, salyan.pravas2066@gmail.com। र यसैगरी स्काइपे मार्फत पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। हाम्रो स्काइपे आइडी रहेको छ salyan.pravas र यसलाई एड गरेर हामीसँग प्रत्यक्ष कुराकानी र विदेशमा रहनुभएका श्रोता मित्रहरूले आफ्नो सन्देश पनि रेकर्ड गराउन सक्नुहुन्छ। र आउँदो कार्यक्रमको श्रृङ्खलामा पनि विदेशमा रहनुभएका तपाईँका आफन्तजनहरूका सन्देश, सम्झना, अनुभव र मिठा मिठा गीत संगीतको साथमा उपस्थित हुने नै छौं। र हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू www.salyanpravas.blogspot.com र सामाजिक सञ्जाल ट्विटर, युट्युब र फेसबुकमा सल्यान प्रवास टाइप गरेर संसारभर सुन्न सक्नुहुन्छ। र यसैगरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र यही कार्यक्रम रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो तपाई सम्पूर्ण श्रोता मित्रहरूमा धेरैभन्दा धेरै धन्यवाद। र यति बेलासम्म मेरो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्मालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार अर्को श्रृङ्खलासम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, तपाईको साता शुभ बितोस्।